बिरुद्ध हरुका बिरुद्ध, त्यो विरुद्ध कविता भन्ने थियो, बिरुद्ध हरुका बिरुद्ध, बिरुद्धमा कविता भन्ने कार्यक्रम थियो, त्यसमा वाचन गरिएको बिरुद्ध हरुका बिरुद्ध। लेखेर कविता लेख्नुको खासै अर्थ नभएपछि कथा सुनाउने मनस्थितिमा छु यति बेला। आफ्नै परिवेशका केही तथ्य कथाहरू। भोकको आगो निभाउन दाउरा काट्न गएको भाइ एउटै गोलीले सधैँका लागि अघायो, उपरान्त ऊ भोकाएको छैन। म बोल्दिन भोकका विरुद्ध। विरुद्धमा औलो उठाएर मौलिक हकका पक्षमा बोल्ने काकाले गुमाएको पनि त्यही जाबो एउटा ज्यान त हो। सुकिलो जामा लगाउने त्यो कालो मन भएको मान्छे मेरा दिदी बहिनीलाई हेर्ने अर्कै आँखा बोकेर हिँड्छ। बोलौँ नबोलौँ त्यसका विरुद्ध। नागरिकता बनाउन गएको मेरो निम्छरो छिमेकी नागरिकता नभएकै कारण रित्तो हात फर्कन्छ। मेरा 3वटा गुच्चाको ऋणी साथी आज 6वटा महलको मालिक छ। बोलौँ नबोलौँ त्यसका विरुद्ध। घरबेटी 2000को कागजमा सही गराउँछ र लिन्छ 20,000 प्रत्येक महिना। रक्सी त खुवाउँछ हौ कहिलेकाहीँ। यो देशको सरकारले मलाई एक टुक्रा सुपारी खुवाएको छ, हाक्का हाक्की भन्छ मेरो एउटा साथी। बोलौँ कि नबोलौँ त्यसका विरुद्ध। जो मन्त्री छ अहिले त्यसको घिनलाग्दो विगत कोट्याएर विरुद्धमा बोल्नुको केही अर्थ छ कि छैन? भन्सारमा काम गर्ने एउटा सानै तहको कर्मचारीकी श्रीमतीका कारण म धेरै पटक आफ्नै श्रीमतीका अगाडि लाछी बनेको छु। अर्थ छ भने भन्नुहोस् विरुद्धमा बोल्नुको। प्रत्येक उद्योगपतिहरू समानान्तर चलाउँछन् कर छलीका उद्योगहरू। नेताहरू के के गर्छन्, के गर्छन् धर्मका ठेकेदारहरू। प्रश्नहरू सगरमाथा भन्दा अग्लिन सक्छन्। सबैलाई थाहा छ तर कसैलाई वास्ता छैन। कता कता छन् विरुद्धमा बोल्नुपर्ने ठाउँहरू। गन्तव्य जे होस् परवाह छैन। आज यी सबै बिरुद्धहरूका विरुद्ध उभिएर म तपाईहरूसँगको यात्रामा एउटा अर्को प्रतिरोधी पाइला मिसाउन चाहन्छु। म तपाईहरूसँगको यात्रामा एउटा अर्को प्रतिरोधी पाइला मिसाउन चाहन्छु। धन्यवाद।